Hi guys, welcome back to my channel Anju's Vibe. So आजको भिडियोमा चाहिँ हामी के गर्नेवाला थियौँ, हामी भाटभटेनी गरेर आएको थियौँ नि त, त्यसको हल बनाउनेवाला छौँ। यो भिडियो चाहिँ छुट्टै आउँछ, त्यो भिडियोमा एट्याच भएर आउँदैन। अब आज चाहिँ मेरो मम्मी होइन, मम्मीलाई चाहिँ के के सामान ल्याएको छ भनेर देखाउँदैछु। तिनवटा झोला भरिभरि ल्याएको छ, एकदमै गरम छ होइन। अब के के ल्याएको छ भन्ने कुरा चाहिँ हामीले अब हेरौँ, मम्मी हेरौँ होइन। अब अनि त्यसपछि अब यहाँ के के ल्याएको छ भन्ने कुरा चाहिँ हामी भन्छौँ। सो यो चाहिँ तपाईँको आज हामीले दह्रो सपिङ गरेर आयौँ होइन भाटभटेनीमा। जहिले गएपछि यस्तै हुन्छ। यो चाहिँ के हो भन्दाखेरि यो चाहिँ नानीको लन्ड्री गर्ने लिक्विड क्या, नानीको लुगा धुने लिक्विड।
नानीको
त्यही भएर यो चाहिँ यस्तो राम्रो हुन्छ भनेर सुनेको थिएँ, अनि त्यही भएर मैले गएको बेला ल्याइहालेको होइन। यस लन्ड्री नानीको, पहिला सुरुमै नानीको।
नानीको पहिलो सुरु
अनि यो चाहिँ दुईवटा फोइल, यो चाहिँ एउटा एल्युमिनियम फोइल भइहाल्यो, एउटा चाहिँ यो प्लास्टिक ऱ्याप।
नानीको यो
यो चाहिँ हामीले खानेकुरा कुनै केही कुरा पनि ऱ्याप गरेर राख्नको लागि, फ्रुट्सहरू ऱ्याप गरेर राख्नको लागि हो कि मम्मी
केही लाग्दैन फोहोरहरू।
फोहोरहरू राख्दैन। यस। अनि यो चाहिँ अर्को यो सबै पानी चुहिएछ नि, यो फ्रिजमा राख्नु पऱ्यो। यो चाहिँ ससेजेस होइन, यसो खान मन लागेको बेला, खाजा खानु मन लागेको बेला यो चाहिँ ससेज भयो, फ्रिजमा हालेर राखेको छ नि, पानी थपिएछ।
यो त पानी
अनि यो चाहिँ हाम्रो यो पोछा पुछ्ने चाहिँ मम्मीको फेभरेट हो, यो चाहिँ किचन पुछ्ने एकदम मजाले पानी सोध्छ क्या यसले, अनि त्यही भएर हामी अनि यो ल्याउने गरेको छ।
अनि पानी सोध्छ, फारन हुन्छ, फारन हुन्छ।
अनि अर्को चाहिँ यो लाइजोल, यो चाहिँ खास भने स्टुडियोको लागि पनि सामानहरू हामीले एउटैमा मिक्स गरेर ल्याउँछौँ कि।
यो
अनि यो चाहिँ स्टुडियोको लागि हो लाइजोल।
स्टुडियोको किचनको लागि छ,
अनि यो चाहिँ घरमा छोराले बिर्सेको, यो चाहिँ किचनको लागि।
यो चाहिँ घरको लागि राम्रो छ।
यो चाहिँ हार्पिक भइहाल्यो, हार्पिक।
हार्पिक
यो चाहिँ नानीको ओइल, यो सुरुदेखि नै हामीले यो ओइल युज गरेको क्या नानीलाई, अनि त्यही भएर म यो यही युज नै गर्छु, किनकि हाम्रो तल मेडिकलमा पनि यो पाउँछ क्या, अनि यो ठुलो बोतल नपायो भएर यो चाहिँ ह्यान्ड वास।
तेल अहिलेसम्म यही लाग्छ।
अनि अर्को चाहिँ के ल्याएछौँ भने यो सर्फ, हाम्रो घरमा सर्फ चाहिँ अलिक बेसी लाग्छ, मिसिनले पनि धुन्छ, मम्मीले पनि धोइसिन्छ।
ह्यान्ड
सो त्यही भएर हाम्रो घरमा अलिकति सर्फ लाग्छ, सर्फ चाहिँ ल्याइहाल्नु पऱ्यो भनेर। अनि अर्को भयो टोइलेट पेपर, अर्को नेसेसरी कुरा। अनि ध्यानतिर हामीले नयाँ लिएर आएको भनेको चाहिँ यो के हो, चपिङ बोर्ड, वुडको चपिङ बोर्ड।
टोइलेट पेपर
हाम्रो वुडको चपिङ बोर्ड थियो, तर त्यो चाहिँ एकदमै यो त्यसमा चाहिँ त्यो लाग्यो है, धेरै पुरानो भएर हो कि के भएर हो,
कालो कालो भएर भयो, कालो भएर त्यो चाहिँ प्लास्टिक भएर
प्लास्टिकको यो चाहिँ त्यो पनि थियो, त्यो चाहिँ कालो भएछ है,
मैले यस्तो ल्याएको छ, ल्याएको कालो भएर पनि त यो नभइदियो भने यो चाहिँ काठको हो कि हो।
हुँदैन भन्छ।
मैले शनिबार सुकान्तरमा हेरेको ल्याएको कि
अनि अर्को चाहिँ यो चियापत्ती, हाम्रो घरमा अब सासु बुवा बुढी नै चिया खाने भएर चियापत्ती लिएर आएको छ होइन।
चिया खाइरहनु पर्छ होला।
अर्को यो मम्मीलाई कता कति खाइरहनु हुन्छ भनेर यो के भन्छ मुगको दालमोट, घरमा जस्तो पनि खानु भइहाल्यो। अनि अर्को यो ओडोनिल फ्राइडेको लागि। अनि त्यसपछि यो पनि ओडोनिल सामानहरू यताउता बस्छ।
एउटा दही
अनि यो चाहिँ मसला, मलाई चाहिँ यो के भन्छ यो मिर्च मसला छ नि रातो, यो चाहिँ हाल्नै पर्छ खानेकुरा, मम्मी चाहिँ त्यति हाल्छिन्न। यो कस्टर्ड पाउडर पनि ल्याएको छु, कस्टर्ड बनाएर खानुपर्छ भनेर होइन। मैले उसको अलिजैको भ्लगमा देखाएको थिएँ क्या, अलिजै र आयुषको भ्लगमा कस्टर्ड बनाएर खाएको, त्यही भएर म पनि बनाउने हो।
अस्ति पनि ल्याएको थियो त यो छैन हो, माथि खनाएको थिएँ नि त।
छैन कस्टर्ड त ल्याएको छैन, कस्टर्ड त ल्याएको छैन, कस्टर्ड होइन त्यो, यो चाहिँ अर्कै ऊ जस्तो बनाउने कि म हजुर बनाएर खुवाउँछु, दही जस्तै हुन्छ होइन, त्यस्तो बनाएर खुवाउने हो कि त्यो चाहिँ चिसो बनाएर।
हो
यो चाहिँ चिज पनि खान मनपर्छ,
चिज पनि मनपर्छ, चिज त
नानीलाई पनि खुवाउनुपर्छ भनेर चाहिँ चिज त कस्तो चिज चाहिँ खुवाउने होला नानीलाई? यदि बच्चालाई खुवाउने चिजको बारेमा थाहा छ भने चाहिँ कमेन्ट डाउन बिलो। अनि अर्को चाहिँ भ्याजलिन, यो चाहिँ म एकचोटि ट्राई गर्छु भनेर लिएर आएको छु, राम्रो रहेछ भने चाहिँ definitely suggest to you guys. अनि त्यसपछि अर्को भनेको यो किड्स भनेर नानीले यो ऊ खान्छन् क्या, योगर्ट, यो योगर्ट चाहिँ नानीको लागि हो।
क्रिम लगाउनु
अनि अर्को ओडोनिल घरको लागि हो। त्यहाँतिर कस्तो क्युट नानीको खन्ने थाल्यो चाहिँ, अब नानीलाई बिस्तारै खानु गर्नु छ।
मलाई चाहियो कि यही खने थाल्थ्यो।
मम्मीलाई चाहियो यही खन्ने थाल्थ्यो होइन मम्मीलाई। यो खास भने के हो? टर्च लाइट खानु आएको।
यो चाहिँ उहाँको बिहाइन्ड the scene बसेर हेरिरहेको छ चाहिँ। अनि अर्को भयो मिट मसला होइन। यो चाहिँ यो क्युट चाहिँ, यो चाहिँ मम्मीले के हो रहेछ सोध्दै थियो होइन। यो चाहिँ के हो भन्दाखेरि यसमा चाहिँ सुन्तला भयो होइन, कागती भयो। अब निचोर्न गाह्रो हुन्छ नि, ठुल्ठुलो अट्ने कागती यसो सर्र गर्ने, सर्र रस जान्छ, अनि त्यो तर्र हाल्ने क्या मम्मी।
यिनी माथिबाट नि।
माथिबाट यसरी राखेर अनि यसरी हातले घुमाउने क्या, माथिबाट राख्ने अनि यसरी घुमाउने क्या, अनि घुमिसकेपछि यसले गरेर घुम्छ अनि रस जति मुनि आउँछ क्या। जस्तो कि नानीको सुन्तला जुस खानिदिनु पऱ्यो भने, मौसम जुस खानिदिनु पऱ्यो भने त्यहाँ होइन है, यसरी टाइट गर्ने, यहाँबाट राख्ने अनि यसरी घुमाउने क्या, यसलाई घुमाउने होइन, माथिको
ए सुन्तलालाई घुमाउने,
सुन्तलालाई घुमाउने, सुन्तलालाई सरसर
टर्च जस्तो भएको
त्यही भएर अल्मली हाल्नुभयो।
घुमाउने, कागतीलाई सरसर घुमाउने, मौसमीलाई सरसर घुमाउने, अनि रस आउँछ कि।
कागती र सुन्तलालाई पनि घुमाउनु।
तिनीहरूलाई चाहिँ घुमाउने, बट्टालाई घुमाउने होइन।
ए
बुझ्छौ?
भनेपछि घुमाएपछि थाहा भयो कसरी रस आउँछ भन्ने थाहा भएछ ल।
नगर्छ र है। ल
फोकस लाइट दिनु पऱ्यो नि घरमा।
अनि अर्को चाहिँ ज्वानो, आजकल एकदमै काम लाग्ने कुरा भने चाहिँ हाम्रो घरमा ज्वानो, नानीलाई ज्वानो हालेर गुनगुनाएर चाहिँ अनि त्यसपछि यो चाहिँ यो के हो, यो बुट पोलिस भन्छ यसलाई, यसलाई के भन्छ, बुट पोलिस।
यो जानु हो जुत्ता लाउने पोलिस।
यो चाहिँ बुट पोलिस,
यो नि दही नै
त्यो पोलिस
सु पोलिस।
होइन,
त्यो नि त
पानी खान ल्याएको है ल। दही दही
अर्को चाहिँ लुक एट this, कस्तो मम्मी
दामी एकदम राम्रो नि।
फुलबुट्टा भरेको है।
कहिलेकाहीँ त मैले लाउनु पाइहाल्छु।
फुलुटा भनेको चप्पल पाइहालिन्छ नि चप्पल।
अलिक गरम है
अलिकति गरम रहेछ तर गरम ऊ हुन्छ, सजिलै हुन्छ, तर त्यो गरम भएर हिँड्न सजिलो छ, सजिलो छ। यो क्रक्स चाहिँ बुढालाई गिफ्ट है मैले दिएको, सरी, यो चाहिँ बुढाको लागि हो।
जुत्ता फोहोर भयो भने लाउनु मन लाग्दैन। बुढाको लागि गिफ्ट
यो चाहिँ हाम्रो यो गिफ्ट भन्दा नि यो चाहिँ उमा क्या पानी परेको मनसुन सिजनमा चाहिँ एकदम काम लाग्छ उहाँलाई।
अन्सु नलाएको यो त
अस्ति नै लिन खोजेको ननिकन आउने नि त।
खै
यो फेरि अर्को एउटा चियापत्ती, दुईवटा चियापत्ती, एउटा चियापत्तीले पुग्दैन। अनि अर्को चाहिँ यो कच्याकुची खाइरहनलाई यो क्या हो।
के हो ए चनामा बदममा हाल्ने
अनि अर्को चाहिँ मैले नानीको लागि यो पिम्पल प्याच लिएर आएको छु। यो पिम्पल प्याचले चाहिँ राम्रोसँग वर्क गर्छ भनेर सुनेको छु होइन। यो चाहिँ लगाइदिने बच्चालाई, यसको डिस्क्रिप्सन राम्रोसँग पढ्नुपर्छ के हो कसो।
लामखुट्टे नआउने होइन,
लामखुट्टे, हजुर लामखुट्टे आउन नदिने। पहिला चाहिँ क्रिम हुन्थ्यो नि त, यो चाहिँ अब टी सर्टमा जहाँ भए पनि टाँसे नै हुन्छ।
टाँस्ने हुने
टाँस्ने हो क्या यो चाहिँ, यो टाँस्ने, यो टाँसेपछि एकचोटिलाई पुग्छ दिनभरिलाई।
जुन मैले टाँसेँ नि एक दिन भने पुग्ने।
0 to 10 years भनेपछि जन्मिँदाखेरि नै युज गर्न मिल्दैन रहेछ।
यो चाहिँ मिठो हुन्छ।
अप टु 12 आवर्स प्रोटेक्सन रे, वाटर प्रुफ रे, वाटरमा पनि जाँदैन रे। ओहो राम्रो रहेछ, 24 प्याचेस रहेछ। अनि भाउजूले एकचोटि सबिना भाउजूले उता दाइले पनि युज गरेर देखाएको थिएँ, अनि मलाई नानीलाई युज गर्न मिल्छ कि मिल्दैन भनेर। म्यास्किटो
यसमा के छ त यसमा? ए अर्को पनि रहेछ त दुईवटा।
कतिवटा छ भन्दाखेरि हजुरको 22, 24, 24वटा।
कतिवटा हुन्छ यसमा लाउँदाखेरि? यसमा एउटामा जम्मा 24 कि
यसमा जम्मा दुईवटा गर्दा 24। यो चाहिँ हाम्रो भाटभटेनी सपिङ हल र म के के सामान ल्याउनु बाँकी रह्यो?
सामान छ पुगिहाल्छ नानीलाई।
यो त स्टुडियोको लागि र घरको लागि हो खास गरी।
भएन नि त नि।
अनि त्यही हो, हामी चाहिँ खास भने सपिङ गएको त्यस्तो भिडियोहरू लामो खिच्नै पाइनँ। अनि मम्मीसँग हल भिडियो बनाउँछु भने मम्मीलाई यस्तो सामानहरू क्या इन्ट्रेस्ट लाग्छ क्या, ए के लिएर आएको, यो के हो, यो के हो भनेर सोधिरहेको हुन्छ। अनि त्यही भएर मम्मीसँग बनाउँछ।
कहाँ
यो क्रिम हो, जसले लगाए नि हुन्छ, हातमा मुखा जाँदा पनि हुन्छ क्या, लोसन जस्तो हो तर मोइस्चराइजर लोसन जस्तो, चिल्लो छ जस्तो छ है, यस्तो मिठो छ।
बाना
यसको बारेमा सुनेको थिएँ त्यसले, नन ग्रिसी छ भने।
अब लगाइहेरौँ।
मिठो मिठो रहेछ स्मेल पनि, तर नन ग्रिसी रहेछ यो भ्याजलिन चाहिँ।
चिसो आउँछ
राम्रो रहेछ, पानी जस्तै हाइड्रेटिङ रहेछ, हाइड्रेटिङ। हातमा मुखा लगाउनु हुन्छ, मुखा लगाउनु
मुखमा क्रिम बसेर यो के
क्रिम। अब आज चाहिँ यही हो हाम्रो सानो भिडियो आउँछ होला यसको हलको, यही हो भाटभटेनी हल। यदि तपाईँहरू इन्ट्रेस्टेड हुनुहुन्छ भने अरू भिडियोज हल पनि लिएर आउँछ। यो चाहिँ हाम्रो लास्ट भाटभटेनी हल भयो। अनि त्यही हो। के छ त अघि
अनि त्यही हो, सबभन्दा खाना पनि चियाको चियापत्ती छ, त्यही हो।
सबभन्दा
चिया मिठो खानुपर्ने हो,
चिया मिठो खानुपर्छ क्या, हामीलाई चाहिँ मिठो चिया खानुपर्छ।
2 लिटर दुध चिया खान्छ।
त्यही भएर चियापत्ती चाहिँ अनि 2 लिटर दुध लाग्छ, दुधमा पानी नहालिकन चट्ट लगाएर चिया खानुपर्छ, त्यही भएर चाहिँ। ल ओके ठिक छ।
आजको यो मिनी हल भ्लग चाहिँ यहीँ नै हामी खतम गर्छौँ होइन। अब यही हो। ओके, मलाई एन्डिङ गर्न चाहिँ कस्तो गाह्रो पर्छ कि भिडियो लामखुट्टे आउनु थालिसकेछ। ओके, ठिक छ, बाँकी अरू भिडियोमा कुरा गर्दै गरौँला। आजलाई चाहिँ यो हल भिडियो चाहिँ यही नै सक्यो। अरू हल भिडियो गर्न के अरे भन्नुहुन्छ भने पनि please comment down below. Okay, bye, good night. Bye भनेपछि mummy, bye, good night.
Bye, good night.